माओवादी जनयुद्ध सकिएको 2 दशक पुग्दैछ। 2052 सालदेखि सुरु गरेको माओवादी जनयुद्ध 2063 सालदेखि औपचारिक रूपमै समाप्त भयो। माओवादीले जनयुद्धमा प्रयोग गरेका हतियारहरू थन्काएर संसदीय राजनीति सुरु गर्यो। तर जनयुद्धको 10 वर्ष कठिन सङ्घर्षमा एकजुट भएको माओवादी शान्ति प्रक्रियामा आएसँगै एक ढिक्का हुन सकेन। जनयुद्ध हाँकेका नायकहरू मोहन वैद्य किरण, बाबुराम भट्टराई, नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरू जनयुद्धका महानायक पुष्पकमल दाहाल प्रचण्डसँग रहेनन्। उबेला माओवादी छुटिएका धेरै नेताहरू छुटिने र फेरि पार्टीमै फर्किने क्रम अहिले पनि जारी छ। माओवादीबाट छुटिएका अधिकांश नेताहरूले जनयुद्धको मर्म र भावना बिर्सिसकेका छन्। कोहीले त माओवादी युद्ध आफैमा दुर्भाग्य भएको बताउँछन्। कोही नेताहरू तत्कालीन माओवादी विरोधी पार्टी एमालेकै शरणमा पुगेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड स्वयंले पनि माओवादी जनयुद्धमा गरिएका बाचा र प्रतिबद्धताहरू भुलिसकेका छन्। तर सबैभन्दा पहिले माओवादीबाट छुटिएका तत्कालीन जनयुद्धका होनहार कमान्डर मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीमा तत्कालीन 10 वर्ष जनयुद्धको समीक्षा गर्न थालिएको छ। महाधिवेशन अन्तर्गत शुक्रबारबाट सुरु भएको बन्द सत्रमा पार्टीका संयोजक मोहन वैद्यले मूल राजनीतिक दस्तावेज पेश गर्दै जनयुद्धको समयमा केही कमी कमजोरी भएको स्वीकार गरे। त्यसको समीक्षा विगतमा पनि गरिएको उनले बताएका छन्। तर जनयुद्धको समयमा भएका गलत कार्य र अराजकताको विषयमा बृहत समीक्षा आवश्यक रहेको भनेर नेताहरूले फरक प्रस्ताव लैजाने तयारी गरेका छन्। नेताहरूका अनुसार क्रान्तिकारी कम्युनिस्ट पार्टीमा दुई धार छन्, एउटा पूर्व माओवादी र अर्को पूर्व मसाल पृष्ठभूमिका नेता कार्यकर्ताहरू छन्। यी दुई पृष्ठभूमिका नेता कार्यकर्ताहरू रहेको पार्टीमा जनयुद्धले थप समीक्षा आवश्यक रहेको भनेर नेताहरूले फरक प्रस्तावको तयारी गरेका छन्। स्रोतका अनुसार जनयुद्धको समीक्षा तयारी पूर्व मसाल पृष्ठभूमिका नेताहरूले गरेका हुन्। क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता हुकुम सिंहका अनुसार जनयुद्धमा भएको कमी कमजोरीबारे समीक्षा गरिनुपर्ने प्रस्ताव पक्षमा कसैको विमति छैन। तर पूर्व माओवादी पृष्ठभूमिका नेताहरू विगतमा समीक्षा भइरहेको तर्क गरिरहेका छन्। पूर्व मसाल पृष्ठभूमिका नेता कार्यकर्ताहरू फेरि समीक्षा गरेर अगाडि बढ्नुपर्ने पक्षमा रहेका छन्। नेता सिंह भन्छन्, पार्टी एकता हुँदा यो विषयलाई महाधिवेशनमा लगेर टुङ्गो लगाउने भन्ने थियो। त्यसअघि छलफल हुन लागेको हो। यसमा धेरै कोणबाट बहस खासै हुँदैन। मोहन वैद्य किरण 2052 सालदेखि 10 वर्षसम्म चलेको सशस्त्र युद्धको एक प्रमुख नेता हुन्। जनयुद्ध सुरु गर्ने निर्णय गर्दा माओवादीमा 19 सदस्यीय केन्द्रीय समिति थियो, जसको एक प्रमुख नेता हुन् वैद्य। शान्ति प्रक्रिया पछाडि पनि 2069 सालसम्म वैद्य, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई सहितको माओवादीमै थिए। 2069 सालमा तत्कालीन एकीकृत माओवादीबाट अलग भएर वैद्यले नयाँ पार्टी बनाए। त्यसयता साना कम्युनिस्ट पार्टीहरूसँग एकता समेत गर्दै मोहन वैद्य नेतृत्वको पार्टी अगाडि बढिरहेको छ। यही क्रममा पूर्व मसाल पृष्ठभूमिका नेताहरूको पार्टीसँग एकता गरेपछि वैद्य नेतृत्वको पार्टीमा फेरि जनयुद्धको समीक्षा हुन लागेको हो। यस सम्बन्धी फरक प्रस्ताव शनिबारको बन्द सत्रमा प्रस्तुत हुने तय भएको छ। महाधिवेशनमा विभिन्न 16वटा मूल प्रस्ताव पेश हुनेछ। त्यसमध्ये बन्द सत्रको पहिलो दिन शुक्रबार 9वटा मूल प्रस्ताव पेश गरिएको थियो। त्यसपछि फरक प्रस्ताव पेश गर्ने कार्यसूची छ। सबै प्रस्तावहरू उप छलफल गर्नका लागि समूह गठन गर्ने तयारी रहेको नेताहरूले बताएका छन्। उसो त मोहन वैद्यले पार्टीको मार्गनिर्देशक सिद्धान्त माओवादी बनाउने कि माओवादी विचारधारा, जनयुद्धलाई समीक्षा कसरी गर्ने र संघीयतालाई हेर्ने दृष्टिकोण के हो भन्ने बहस सुरु गरेको छ, जुन एक हिसाबले बासी र अर्थहीन हो। वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीसँग नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट आएका नेता बहुमत र नेकपा मसालबाट फुटेर आएका सन्तबहादुर नेपाली समूहसँग एकता भएपछि महाधिवेशन भएकाले एकताको महाधिवेशन नाम दिइएको छ। नेकपा बहुमतको एक पक्ष धर्मेन्द्र बास्तोलाको नेतृत्वमा विभाजन भएर नेकपा बहुमत पार्टी गठन गरेका छन्। हेमन्त प्रकाश ओली नेतृत्वको अर्को समूह पनि क्रान्तिकारी कम्युनिस्ट पार्टीमा छ। मोहन विक्रम नेतृत्वको नेकपा मसालबाट विद्रोह गरेकाले पनि क्रान्तिकारी कम्युनिस्ट पार्टीसँग एकता गरेका छन्। विभिन्न समयमा मसालबाट विभाजितहरूले पनि वैद्य नेतृत्वको पार्टीसँग एकता गर्दै आएका छन्। ती नेताहरूमा परी थापा, रामसिंह श्रीस, रामबहादुर बुढा, सन्तबहादुर नेपाली लगायतका रहेका छन्। पार्टी एकता गर्ने बेला विवादका विषयहरू महाधिवेशनमा सहमति गर्ने भनेर उधारो सहमति गरेका कारण महाधिवेशनमा केही एजेन्डाहरू फरक मत देखिएको हो। माओवादीकी विचारधारा भन्ने बहस नेपालको कम्युनिस्ट आन्दोलनमा 2030 को दशकदेखि नै हुँदै आएको बहस हो। झन्डै 2.5 दशक अघि सशस्त्र द्वन्द्व बेला पूर्व मसाल समूह सशस्त्र युद्धको विपक्षमा थियो। संघीयताको अभ्यास भएको पनि झन्डै एक दशक पुगिसकेको छ। महाधिवेशनमा सहभागी एक नेता पार्टीमा बासी बहस बिउतिएको बताउँछन्। संसार कहाँ पुगिसक्यो, हामी बासी बहसमै उत्रिएका छौँ। महाधिवेशनमा सहभागी एक नेताले भने फरक पृष्ठभूमिका नेताहरू एक ठाउँमा वैचारिक सैद्धान्तिक सहमति बिना आउँदा पार्टी पछाडि फर्किएको जस्तो भइरहेको छ। वैद्यले विचारधाराभन्दा माओवाद नै उत्तम हुने तर्क गरेका छन्। माओवाद र माओवाद विचारधारा भन्ने कुरा शब्दावली फरक होइन, वैद्यले भनेका छन्। माओको राजनैतिक दर्शन, अर्थशास्त्र र वैज्ञानिक समाजवाद तीनवटै योगदान छ। योगदान विश्वभरि मानिएको छ र सर्वमान्य छ। यसको यो नयाँ चिज अन्वेषण हो, वाद भयो। यसलाई हामीले वादकै रूपमा मान्दै आएका छौँ र अब पनि मानेरै जानुपर्छ। यो सँगै जोडेर संयोजक वैद्यले माओको सर्वहारा सांस्कृतिक क्रान्ति, निरन्तर संस्कृतिको सिद्धान्त, सङ्गठन सम्बन्धी सिद्धान्त, पार्टी सम्बन्धी सिद्धान्त सर्वमान्य रहेको र यो नयाँ अन्वेषण भएको चर्चा समेत गरेका छन्। नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गरेर वैज्ञानिक समाजवादीमा जाने पार्टीको कार्यदिशा उनको दस्तावेज प्रस्तावमा छ। जनसङ्घर्ष गर्ने, त्यसलाई सत्ताको दमन गर्ने, त्यसपछि प्रतिरोध गरेर अगाडि बढ्दै जाने सशस्त्र विद्रोहको आधार तयार हुने उनको दस्तावेजमा उल्लेख गरिएको छ। महाधिवेशनमा शुक्रबार संयोजक वैद्यले दस्तावेजसँगै नेता सीपी गजुरेलको अन्तर्राष्ट्रिय परिस्थितिबारे दस्तावेज पेश गरे। त्यस्तै अर्का नेता रामसिंह श्रेष्ठले सङ्गठनात्मक प्रस्ताव पेश गरेका हुन्। नेता सन्तबहादुर नेपालीले पर्यावरण र विधान सम्बन्धी छुट्टा छुट्टै प्रस्ताव पेश गरे। हेमन्त प्रकाश ओलीले नेपाल कम्युनिस्ट पार्टीको आन्दोलनको इतिहास सम्बन्धी प्रस्ताव पेश गरेको सिंहले बताए। नेता परी थापाले धर्म संस्कृतिबारे प्रस्ताव पेश गरे भने सीताराम तामाङले आर्थिक नीति सम्बन्धी प्रस्ताव पेश गरेका हुन्। मोहन वैद्य किरण 2052 सालदेखि 10 वर्षसम्म चलेको सशस्त्र युद्धको प्रमुख मध्येका एक नेता हुन्। तर उनी शान्ति प्रक्रिया सुरु हुनुभन्दा अगाडि नै जेल परे। शान्ति प्रक्रिया पछाडि पनि उनी 2069 सालसम्म वैद्य पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई सहितको माओवादीमै रहे पनि उनी सशस्त्र विद्रोहको पक्षमा थिए। 2069 सालमा तत्कालीन एकीकृत माओवादीबाट अलग भएर वैद्यले नयाँ पार्टी बनाए। उनको नेतृत्वमा जनयुद्ध लडेका धेरै शीर्ष नेताहरूले माओवादी संस्थापन छोडेका थिए। तर रामबहादुर थापा बादल, पम्फा भूषाल लगायतका नेताहरूले उनको साथ छाडे भने पछि नेत्रविक्रम चन्द विप्लव समूह पनि टुक्रियो। त्यसपछि साना कम्युनिस्ट पार्टीहरूसँग एकता गर्दै वैद्य नेतृत्व पार्टी अगाडि बढिरहेको छ। यही क्रममा पूर्व मसाल पृष्ठभूमिका समूह र नेताहरूसँग एकतामा गाँसिएसँगै माओवादी जनयुद्धलाई हेर्ने दृष्टिकोणमा मतान्तर देखिएको छ। अहिले भइरहेको संघीयताको अभ्यासप्रति पूर्व मसाल पृष्ठभूमिका नेता कार्यकर्ताहरू फरक मत राख्छन्। उनीहरू सङ्घ र स्थानीय तह गरी दुई तहको संरचना वकालत गर्छन्। अहिले तीन तहको संघीयता खारेज गर्नुपर्ने पूर्व मसाल समूहका दृष्टिकोणसँग माओवादी पृष्ठभूमिका नेताहरू सहमत देखिँदैनन्।